آپ دیکھ رہے ہیں پوروانچل۔
गोरखपुर, गौस का जिस पर हो गया साया, रब का सहारा उसने पाया, गम के मारो गम से न हारो, गौस पिया को दिल से पुकारो, पीरान-ए-पीर दस्तगीर हजरत गौस पाक अब्दुल कादिर जिलानी रजी की उल्फत में अकीदतमंद मंगलवार को अल्हाज खुर्शीद आलम खान की जानिब से इलाहीबाग आगा मस्जिद तिवारीपुर गोरखपुर में आयोजित जश्न गौसुलवरा प्रोग्राम में रात भर लोग मचलते रहे, गौसे पाक का नारा लगाते रहे। गौस पाक कार्यक्रम में शायर इस्लाम ने पूरी रात मनकबत और नात शरीफ पढ़कर लोगों को झूमने पर मजबूर कर दिया। मजमे के कोने-कोने से या गौस का नारा गूंजता रहा। प्रोग्राम की शुरुआत कारी मोहसिन रजा की तिलावत से हुई, जबकि नात शरीफ का नजरान-ए-अकीदत इब्नुल हुदा साबित रजा बिहारी ने पेश की। सदारत मुहम्मद अफजल बरकाती, सरपरस्ती कारी रईसुल कादिरी, कयादत मुफ्ती मुनव्वर रजा ने की। मेहमान एक खुसूसी मुबारक खां शहीद रहमतुल्लाह अलैह दरगाह के सदर इकरार अहमद थे, जबकि कार्यक्रम के बानी अल्हाज खुर्शीद आलम खान ने सभी लोगों का खैर मकदम किया। गौसे आजम के प्रोग्राम में कानपुर से पधारे मौलाना मुहम्मद हाशिम अशरफी ने कहा कि गौस पाक का मर्तबा बुलंद है। मां के शिकम पेट में ही उन्होंने कुरान को कंठस्थ कर लिया था। मां जब कुरान की तिलावत करती हुए याद करते थे, उन्होंने कहा कि मां नेक होगी तभी बेटा हजरत गौस पाक जैसा होगा। उन्होंने कहा कि गौसुलवरा का प्रोग्राम सभी के जिंदगी में एक नया इनकलाब के साथ ईमान को ताज़ा करता है। उन्होंने कहा कि इस तरह के दीनी प्रोग्राम से लोगों को दीन और दुनिया की तालीम हासिल होती है, जिसकी बदौलत लोगों को जिंदगी जीने का सलीका मालूम होता है। इस अवसर पर मऊ गाजीपुर से तशरीफ लाए मौलाना आरिफ रजा खान ने कहा कि गौसे पाक ऐसे अल्लाह के वली हैं जिनका डंका कयामत तक बजता रहेगा। उन्होंने कहा कि गौस की करामात किसी से छिपी नहीं है। अल्लाह ताला ने उन्हें इतनी ताकत बख्शी है कि वह दुनिया में हर परेशानी को दूर करते हैं। कार्यक्रम के मेहमान एक खुसूसी हजरत मुबारक खां शहीद रहमतुल्लाह अलैह दरगाह गोरखपुर के सदर इकरार अहमद ने कहा कि जश्न गौसुलवरा का जश्न मनाना अपने आप में खुशनसीबी है। उन्होंने कहा कि गौसे पाक इराक के जिलान में पैदा हुए, लेकिन पूरी दुनिया में उनकी चर्चा हो रही है। अल्लाह ताला फरमाते हैं कि अगर सिर्फ जीलान के लिए उन्हें गौस बनाता तो जीलान में ही उनकी चर्चा होती, लेकिन गौसे पाक को सारी दुनिया के लिए गौस बनाकर भेजा, इसलिए पूरी दुनिया में गौस पाक का जिक्र होता है और ता कयामत तक होता रहेगा। कार्यक्रम संयोजक अल्हाज खुर्शीद आलम खान ने कहा कि हुजूर गौसे पाक पैदाइशी वली हैं, वह सारे वलियों के सरदार हैं और उन्होंने खुद कहा है कि मेरा पैर तमाम वलियों की गर्दन पर है। उन्होंने कहा कि सरकार औलिया महबूब सुबहानी कुबे रब्बानी सैयदना शेख अब्दुल कादिर जिलानी गौसे आजम बगदादी की जिंदगी से सभी को सीख लेने की जरूरत है।
کا بچہ بچہ بھی واہ بھارت کہنے لگے گا۔ آپ نے پاکٹ میں ہاتھ ڈالا تو لگا ہے کہ تھانہ کی اور سے انعام دے رہی ہے۔
سے محمد کے نواسے نے صدا دی، کربل سے محمد کے نواسے نے صدا دی، نواسے نے صدا دی، ہم نانا کے گلشن کو بچانے میں لگے ہیں، ہم نانا کے گلشن کو بچانے میں لگے ہیں۔
میرے ساتھ ایک اچھا خوبصورت مداح رسول، شاعر اسلام، شہنشاہ ترنم جناب سلمان رضا کیموری، قسم خدا کی اس کی آواز سن کے آپ حیرت میں پڑ جائیں گے، مسکرائیں گے بھی۔ چار مصرعے دے کر میں سلمان رضا کے جی ان کو میں بلا دوں۔ چند شعر کے لیے آپ عاشق رسول ہیں، شعر دیکھیے، چار مصرعے سے دے کر اس مداح رسول عاشق غوث الورا جشن غوث الورا میں بلا رہا ہوں کہ حضرت ایوب کے ٹھوکر سے پانی آ گیا۔
آپ خالی کر دیں۔ جی۔ یہ جشن غوث الورا بڑے پیر صاحب کا ایک وہ ہے جو ہم لوگ بغداد شریف جاتے ہیں، وہاں سے لوٹنے کے بعد جشن غوث الورا مناتے ہیں۔ یہ بہت مقدس ہستی ہیں اور الحمدللہ وہاں سے لوٹنے کے بعد ہم لوگ کرتے ہیں۔ اور یہاں پر جو جشن غوث الورا منایا جا رہا ہے وہ اپنا ایک تہذیب ہے گورکھپور کی، ہندو مسلم کو ملا کر کے ایک بہت اچھا یہ ماحول بنا ہوا ہے۔ الحمدللہ یہاں کسی طرح کا کوئی وہ نہیں ہے اور یہ بہت اچھا الحمدللہ یہ پروگرام ہو رہا ہے جس میں لنگر غوثیہ ہوتا ہے، لنگر بھی کھلایا جاتا ہے اور یہ چھوٹی تقریر کا پروگرام ہے، جو تقریر ہو رہی ہے، اس میں مولانا آئے ہوئے ہیں۔ تو یہ تقریر کا پروگرام اور لنگر غوثیہ یہ جشن غوث الورا کے روپ میں منایا جاتا ہے۔ یہ 2011 سے۔
حاجی صاحب۔
جی، تو جی جو مہمان خصوصی یہ ہیں اب عاصم کانپوری، یہ بہت اچھے علماء ہیں اور ان کی تقریر بہت اچھی ہوتی ہے۔ ابھی انہوں نے مبارک پور اشرفیہ میں انہوں نے تقریر کیا ہے، بہت اچھی تقریر ہے اور ان کی تقریر سے سب لوگ خوش ہوتے ہیں، چاہے وہ کسی بھی کاسٹ کے ہوں، وہ بہت خوش ہوتے ہیں، سب کو ملا کر کے وہ تقریر کرتے ہیں۔
حاجی صاحب، سننے میں آ رہا ہے کہ یہاں پر سبھی عام و خاص کے لیے لنگر گوشت کا انتظامات کتنی سنکھیا میں لوگ آ رہے ہیں؟
جی۔ قریب قریب 2000 لوگ لنگر کھاتے ہیں، 2000 کے قریب لوگ لنگر کھاتے ہیں اور کافی تعداد میں آتے ہیں۔ سب کے لیے ہے یہ، عام اور خاص کوئی بھی جو بھی آئے گا، کسی بھی اس دھرم کا ماننے والا ہے، اس کو واپس نہیں کیا جاتا، اس کو لنگر غوثیہ کھلایا جاتا ہے۔